अब समाचार विस्तारमा। सरकारले अध्यादेश ल्याएर भए पनि राष्ट्रिय समस्याको छिटोभन्दा छिटो समाधान खोजेको राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले बताउनु भएको छ। थप समाचार अबको क्रममा। सरकारले अध्यादेश ल्याएर भए पनि राष्ट्रिय समस्याको छिटोभन्दा छिटो समाधान खोजेको राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले बताउनु भएको छ। उहाँले संसदमा विचाराधीन रहेका महत्त्वपूर्ण विधेयकहरू संसदको हिउँदे अधिवेशनमा नै पारित हुने विश्वास व्यक्त गर्नुभएको छ। उपाध्यक्ष घिमिरेले गृह जिल्ला कपिलवस्तुको शिवराज नगरपालिका स्थित नेपाल आदर्श माध्यमिक विद्यालयको स्वर्ण महोत्सव समारोह उद्घाटन गर्दै विचाराधीन विधेयकहरू संसदको यही हिउँदे अधिवेशनमा पारित हुने विश्वास व्यक्त गर्नुभएको हो। विधेयकहरू वर्षौंसम्म समितिमा अल्झेर बस्ने समस्या समाधानका लागि पहल भइरहेको चर्चा गर्दै उपाध्यक्ष घिमिरेले सरकार पनि विधेयक अधिवेशनलाई कानून निर्माणमा नै केन्द्रित रहेकाले यो अधिवेशन फलदायी बन्ने विश्वास लिएको दोहोऱ्याउनुभयो। राष्ट्रिय सभाका समितिमा विचाराधीन सबै विधेयक संसदमा पेश हुने उहाँको भनाइरहेको थियो। राष्ट्रिय सभामा समितिमा 6 महिना भन्दा लामो समय विधेयक नराख्ने व्यवस्था गरिसकेको उल्लेख गर्दै उपाध्यक्ष घिमिरेले प्रतिनिधि सभाले पनि समितिमा रहेका विधेयकहरू टुङ्गोमा पुर्याउनका लागि छिटै नियमावली संशोधन मार्फत आवश्यक व्यवस्था गर्ने अपेक्षा राख्नुभयो। अर्का प्रसङ्गमा बोल्दै उपाध्यक्ष घिमिरे अहिलेको व्यवस्थाका विरुद्धमा चौतर्फी आक्रमण भइरहेकोमा चिन्ता व्यक्त गर्दै गलत प्रविधि र कार्यशैली सुधारेर अहिलेकै व्यवस्थालाई बलियो बनाउन आग्रह पनि गर्नुभयो। व्यवस्था खराब नभएको तर कतिपय कार्यशैलीका कारण देखिएका समस्याहरू कार्यशैली सुधार गरेर हटाउन सकिने भनाई उहाँको थियो। सामाजिक सञ्जालमा अहिले परिवारसँग बसेर हेर्न नसकिने सामग्रीको बढी आउन थालेकोतर्फ सबैले सचेत हुनुपर्ने कुरा औँलाउँदै विद्यालय शिक्षा मार्फत नै मर्यादित बनाउनु पर्ने आवश्यकतामा जोड दिनुभयो। कपिलवस्तु गौतम बुद्धको जन्मभूमि भएकाले यहाँका सबै विद्यालयहरूले विश्व शान्तिको सन्देशसहित बौद्ध दर्शनको शिक्षा अनिवार्य लागू गर्नुपर्ने भनाई पनि उपाध्यक्ष घिमिरेले राख्नुभयो। नेपालकै नमुना विद्यालयको रूपमा रहेको नेपाल आदर्श माध्यमिक विद्यालयमा 3500 विद्यार्थीले पढ्दै आएका छन्। यो विद्यालयमा नेपाली र अङ्ग्रेजी माध्यममा माध्यमिक तहसम्मको पढाइ हुँदै आएको छ भने व्यावसायिक र प्राविधिक शिक्षा तथा दृष्टिविहीनहरूका लागि विशेष कक्षा समेत सञ्चालित छ।